भ्रष्टाचार आरोप लागेका पूर्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बद्री न्यौपानेले आफूसँग अदालतले तोकेको जरिवाना तिर्ने पैसा नरहेको भन्दै धुरूधुरु रोएका छन्।
मैले एक रुपियाँ सुको खाएको, मेरो ब्याङ्क ब्यालेन्स हेरियोस्, मेरो जग्गा हेरियोस्, काहीँ कुनै देशभरिमा अन्तर्राष्ट्रियमा काहीँ रहेछ भने तपाईँहरूले मलाई सजाय दिनुहोस्, तपाईँहरूले लेख्नुहोस्। होइन भने यतिको चाहिँ देशभरिको सुकुम्बासी केही नभएर राष्ट्रियतामा लड्ने मान्छेलाई आज मलाई यसरी चाहिँ राजनीतिक ड्यामेज गर्न खोजी पूर्वाग्रही गर्दाखेरि तपाईँहरूले यो बिचमा जनताको बिचमा समाचार सम्प्रेषण गरिदिनुहुन्छ भनेर मैले प्रेस मिट गरेको। मेरा कुरा यी नै हुन्। अब मैले योभन्दा बढी भन्न सक्ने अवस्थै छैन।
भृकुटी मण्डप स्थित फन पार्कको जग्गा भाडामा दिँदा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतले न्यौपानेलाई 9 वर्ष 6 महिना कैद सजाय साथै जरिवाना र तिगो भराउने फैसला सुनाएको थियो। निर्णय प्रक्रियामा सहभागी 5 जना उपसचिवलाई भने अदालतले सफाई दिएको थियो। पूर्व मन्त्री न्यौपानेले काठमाडौँमा पत्रकार सम्मेलन गरी देशभर कतै पनि आफ्नो जग्गा नरहेको र बैंक ब्यालेन्स पनि नभएको भन्दै रुँदै जरिवाना तिर्न नसक्ने बताएका हुन्। उनले आफू भाइको घरमा शरणार्थी बसेकोले धरौटी पनि राख्न नसक्ने र सर्वोच्च अदालत जाने हैसियत पनि आफूसँग नभएको बताएका छन्। आफ्नो राजनीति सिद्ध्याउन बाह्य र भित्री शक्ति मिलेर पूर्वाग्रही फैसला गरिएको उनले बताएका छन्।